डर लाग्दैन? ओ
गाह्रो छ अहिले रिजल्ट नि कहाँबाट छोड्नु लाग्यो कि नजान।
हाम्रो अब टिकट पाइँदैन, के गर्ने त, यस्तो छ।
एकदम 5 दिन भइसक्यो लगातार बसेको।
भाइरल भएको थियो अस्ति त होइन?
हो।
यिनै
तलै लाउनै जुत्ता हेर्नु।
तपाईँ कति दिन भयो रुखमा चढेर हेर्नुभएको?
छोड्नु ल दाइ।
फर्स्ट टाइम हो? कस्तो कस्तो हुँदो रहेछ म्याच हेर्न रुखबाट?
खतरा देख्छ देख्नु त।
हो।
टिकट पायो नि त्यही भएर नि यसो।
नेपालमा काम छैन।
अनि तपाईँले टिकट खोज्नुभयो?
टिकट 5 ठाउँ खोजेको पाएन, त्यही भएर 4 तला घरमाथि रुखमा चढेर गएको, त्यो पनि सक्यो चाँडै।
अनि तपाईँ चाहिँ पहिला पनि यसरी रुख चढ्नुहुन्थ्यो?
म 3 दिन भइसक्यो रुख चढेको।
3चोटि भइसक्यो?
एकचोटि टिकट पाउँदैन।
अनि के अरे तपाईँले कुन कुन म्याच हेर्नुभयो रुख चढेर?
त्यो मेरो जिल्लाले पनि छुँदैन, म हेर्नुको मनोरञ्जनको लागि आउने हो, टिकट पनि पाउँदैन। म्याच त खोइ को को हो थाहा भएन, एक्लै आउने एक्लै हेर्ने जाने हो।
को को आउनु भएको छ खै?
आज कर्णाली हेर्नु
दाइहरू छ दुईवटा यहाँ यतै छ।
यतै हुनुहुन्छ?
हजुर।
ए विराटनगरको फ्यान हो, अब विराटनगर हारेको हारेको गर्छ, के गर्नु।
अनि तपाईँले टिकट चाहिँ खोज्नै नभएको हो कि रुखबाट हेर्ने रहर हो तपाईँहरूको?
टिकट खोजेको भेट्दै भेटेन।
आज हाम्रो उस्तै टिम परेको दुइटा, एउटा कर्णाली पनि हारेको हारे, विराटनगर
दुईटा होला घर थोरै।
अनि पुलिसले आएर के भन्दैन तपाईँहरूलाई यसरी रुखमा चढेर हेर्दाखेरि?
के भन्नु, मामै आफ्नो साथी, प्रहरी मेरो साथी। रुख चढ्दा चढ्दा मेरो 4000 जुत्ता गइसक्यो।
बुक्छ मारो
काटी काटी क्षमता बनाउनु पर्यो नि। त्यहाँ टिभीको हालत त यस्तो छ।
त्यहाँभित्र गयो भने झन् बिरामी भइन्छ कि, बरु यतैबाट हेर्दा राम्रो छ। भित्र गयो भने पुरै धुवा धुलो छ।
मोजा मात्रै बिग्रियो है?
मोजा बिग्रिनु भन्दा नि एकछिन चाहिँ देखियो, त्यही खुसी, त्यही खुसी हाल्यो।
जुतैसँग चढायो।
भइसक्यो 6-7 दिन भइसक्यो। हेर्न यहाँ कपडा
दाइ फेरि कपडा सबै यो भुस निकाल्ने खालको।
जङ्गल टपमा केले निकाले?
तपाईँ पनि अब भाइरल। रुखमा चढेर बनाउनु पऱ्यो क्या त एउटा भिडियो, एउटा रुखमा चढेर बनाउनु पऱ्यो राम्रो। तपाईँले पनि चढ्नु पऱ्यो कि त्यहाँसम्म जानु पऱ्यो। ऊ भाइ झन्डै खसेको यार। ल भाइले आइडिया चाहिँ थाहा पाएर रहेछ। ल भाइ त फर्स्ट सक्दैनन् भाइले यार। आइडिया थाहा रहन्छ कि भाइलाई रुख चढ्ने। जस्तै छ त्यस्तै। यसो केही बोल्नुहुन्छ भने यसो बोलिदिनु पर्यो है।
के बोल्छु र म, बोल्नै जान्दिनँ।
आउनु आउनु यसो।
अब अनलाइन केटाहरू
यो जुत्ता चाहिँ के के गर्दा खोल्नु भयो तपाईँले?
हजुर रुख चढ्नको लागि खोलेको, अब बल्ल बल्ल त्यहाँसम्म पुग्यो, त्यहाँबाट माथि पुग्नै सकिएन, के गर्नु।
रुख चढ्नुलाई नि त।
अनि टिकट पाइएन कि रुख चढेर हेर्ने रहेर?
टिकट पाइएन, काट्न गएको खल्तीको अफिसमा दिएन, टिकटै छैन।
कति दिनमा तपाईँले यहाँबाट रुख चढेर हेर्नुभएको?
गयो चारवटा पाँचवटा म्याच त यही रुखबाटै चढेर कम्प्लिट गरियो नि।
अनि डर लाग्दैन यहाँबाट हेर्दाखेरि देखिन्छ?
रुख चाहिँ है गाइस।
अब माथि धेरै माथि जान सकिँदैन, उयो अलिकति यो बिचसम्म भयो, त्यहाँबाट हल्का हल्का देखिन्छ। यतातिर बल आएको हानेको केही देखिँदैन, त्यहाँबाट उता मात्रै, यतातिर आएको केही पनि देखिँदैन।
मात्रै देखिन्छ भन्नु न।
अनि तपाईँ भनेको रेगुलर आउनुहुन्छ यहाँ म्याच हेर्न चाहिँ अरू बेला पनि?
अरू बेला नै आइन्छ, सुरु भएको दिनदेखि आएको।
तर म एउटा भिडियो बनाएको।
तपाईँ कुन टिमको फ्यान हो?
अब फ्यान चाहिँ विराटनगरको थियो, अब पहिल्यैदेखि सन्दीप लामिछानेको राम्रो
सन्दीपको त सबै फ्यानै हो, ज्ञान टिम जे भयो नि।
भएको भएर, तर राम्रो राम्रो टिम छ अहिले पनि।
भनेको टिकट पायो भने चाहिँ तपाईँहरू टिकटै किनेर भित्र बसेर हेर्नुहुन्छ?
भित्र बसेर पैसा फिर्ता आयो अलरेडी, टिकट काट्नु गएको के गर्ने, पैसै उस टिकटै दिएन।
अनि तपाईँलाई टिकट त अनि ईसेवा खल्तीबाट काट्न मिल्छ भनेको थियो।
होइन, खल्तीबाट भन्दा नि हामीलाई चाहिँ त्यो उसबाट चाहिँ थाहा भएन। अनि त्यो अनलाइन बुकिङ गर्नुपर्छ भन्नुभयो उहाँहरूले, होइन।
किनभने हामी चाहिँ पाइएला भनेर आइहाल्यो। किनभने अरू बेलामा आज चाहिँ शनिबार भएको भएर यस्तो प्याक भएको होला, जब अरू बेलामा प्याक हुँदैन थियो नि त।
पाउनु चाहिँ हुन्थ्यो। तपाईँ अरू बेला चाहिँ रुख चढेर हेर्नुहुन्छ कि भित्र बसेर हेर्नुहुन्थ्यो?
होइन, आज दुईचोटि भयो, दुईवटा म्याच भयो।
तपाईँले यहाँसम्म जानु पऱ्यो, तपाईँले एउटा यसो
रुख चढेर ओर्लिनु भयो होइन?
हजुर,
भनेको कति बिहानदेखि चढ्नु भएको कि भर्खर चढेर उत्रिनु भएको?
एक घन्टा जति भयो। एक घन्टा जति भयो।
तपाईँहरूको चाहिँ यो रुखमा चढेर हेर्ने रहर हो कि टिकट नपाएर यसो गर्नुभएको?
टिकट
टिकट नपाएर है। अनि डर लाग्दैन यस्तो रुखमा चढेर म्याच हेर्न?
हेर्नु पर्यो, आफ्नो टिमलाई सपोर्ट गर्नु पर्यो।
कुन टिमको फ्यानहरू तपाईँहरू?
कर्णाली।
कर्णालीको? बलिङ भइरहेको छ, उत्रिनु भयो त?
माथिबाट उस्तो देखेन, अब गाह्रो भयो क्या, माथि रुखमा चढेपछि गाह्रो भयो, त्यो भएर झऱ्यो।
तपाईँहरू आज मात्रै हो कि अरू दिन पनि रुख चढेर हेर्नुहुन्थ्यो?
अरू दिन पनि चढेको थियो। टिकट नपाएर बाहिर रुख चढेर हेर्ने माथि पनि।
पैसा किन टिकट पाउँदाखेरि पनि रुख चढेर हेर्ने हो कि बा?
होइन, टिकट पाएपछि त भित्रै बसेर हेरिन्थ्यो, अब टिकट पाएन त्यही भएर रुख चढेर हेर्नुपर्छ।
के गर्नुहुन्छ तपाईँहरू?
पढ्ने।
कतिमा पढ्नुहुन्छ?
म चाहिँ म्यानेजमेन्ट प्लस 2 पढेँ।
ए, अनि तपाईँहरू यसरी दुःख एकदमै गाह्रो तरिकाले हेर्नुहुन्छ होइन? क्यानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
सबैलाई टिकटको अब गर्नु पर्यो, मिलाउनु पर्यो,
व्यवस्थापन गर्नु पऱ्यो।
सजिलो बाहिरबाट हेर्नेहरूलाई पनि हल्का राम्रो ठाउँ मिलाएर सबैलाई पनि भित्रको बाहिरको दुइटैलाई राम्रो तरिकाले भित्रको कि गेमहरू हेर्नको लागि सजिलो बनाउनु पऱ्यो कि सबैले हेर्नु
व्यवस्थापन गर्नु पर्यो।
यो होर्डिङ बोर्ड हटाउनु पऱ्यो भन्नु त
पऱ्यो नि त। अब यस्तो बाहिर साइडतिर अब यस्तो ठाउँमा हेर्दाखेरि कोही चोटफोट लाग्छ, मान्छे मर्छ नि त। यस्तो बाहिर साइड रुखमा चढेर गयो, कहिले बाहिर छत्किएपछि होइन, माथि छत्किएपछि मान्छे त मर्छ नि त।
अनि तपाईँहरू जस्तो माथिबाट चाहिँ बसेर त्यसरी हेर्दाखेरि विकेट लिँदाखेरि छक्का चौका हान्दाखेरि सेलिब्रेट गर्दाखेरि झुकेर ला म लडिहालेँ भने जस्तो केही हुँदैन?
त्यस्तो चाहिँ हुन्न, त्यस्तो जोस
आकर्षण आउँछ, जोस आउँछ।
लडिहाल्यो नि अर्को एउटा हाँगो समाइन्छ।
अनि तपाईँहरू चाहिँ जस्तो यो रुख चढ्ने चाहिँ उता गाउँतिर पनि चढ्नुहुन्थ्यो कि यहीँ आएपछि मात्रै तपाईँहरूलाई यस्तो भएको?
उता गाउँतिर पनि रुखहरू चढ्थ्यो।